लगभग मरे 10 क्विन्टलभन्दा परसै मरे। चार जातका माछा हुन्। माछा त पहिला लगभग 30,000 परस थिए। पहिला पार्टनरमा थियो। अहिले वर्षमा अब जति बचेका छन् म पाल्छु, तिनलाई अलिक बढाएर बेच्छु भन्ने सोच थियो। अब यस्तो भयो मौसमको कारण। अरू बुधबारदेखि त्यही अक्सिजनको कमी अनि बादलले गर्दा भन्नुभयो, अनि जग्गामा अलि बढी माछा भयो, त्यही कुराले 8-8 75,000 त थिएन सर। अब गरिरह, अब पार्टनरमा गर्दा गर्दा अलिअलि सिकेको थिएँ। अब म पढिरहेको विद्यार्थी भएर गर्दाखेरि त त्यही प्राइस चाहिँ केजीको 400 हो त्यो माछाको। माछा भन्ने बैखा मात्रै छन्। बैखा मैले हालेको पहिला 3000 पिस हो। त्यो त त्यही भुरा भयो बेला, साना भयो बेला खाने हो। अरू अब बढ्यो भने त खाँदैन। त्यही हो, अब त्यही मौसमबाट अलिक बचाउन सक्नुपर्छ। भन्दा ओभरै थिए, लगभग थोरै जति आधा केजीकासम्म थिए।
हैन, असाध्यै दुःखद चाहिँ घटना भयो। सामान्य भाइ जो पढ्दै गरेको विद्यार्थी अब पढ्दै र केही कमाउँदै गरौँ भन्ने सोचका साथ जुन रूपमा उहाँहरू मेहनत गर्नुभएको थियो, अझै उहाँको बुवा लामो समयसम्म विदेश बसेको, 5-7 वर्ष विदेश बसेको, उहाँले पनि अब कति विदेश बस्ने यो उमेरमा, अब यही पैसाले अलिअलि हामीले माछा पालन गरेर घर खर्च चलाउने कोसिस गरेका छौँ, लागिरहेछौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो मेहनत त्यो सबै हेर्दाखेरि असाध्यै नमिठो अवस्था बन्यो। जुन रूपमा भाइहरूको केही होला भनेर यहाँ केही गर्न खोज्नु भएको थियो, कोसिस गरिराख्नु भएको थियो, जुन यो क्षति छ, अपूरणीय क्षति हैन, यो क्षतिको विषयमा हामीले स्थानीय सरकारले गर्नुपर्ने सहयोगको विषयमा हामी कमी गर्दैनौँ है। हामी नगरपालिकामा हामीले त्यही ढङ्गले रिपोर्ट गरेका छौँ, नगरपालिकाले गर्नुपर्ने सहयोग अनि हामीले यहाँबाट कुन कुन ठाउँमा सिफारिस गर्नुपर्छ, कहाँ कहाँ के गर्नुपर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। स्थानीय सरकारबाट कुनै कमी चाहिँ रहँदैन भाइ।
ढेर भागिरहन्थे यही।
भाग्नु जाल पनि
पऱ्यो।
ल ल ल ल ल ल, दुईवटा पऱ्यो, तिनवटा पऱ्यो है। ए धेरै पो पऱ्यो है।
सरले कुन कुन चाहिँ 1.5 किलो दिने हेरेर।